हेलो साथीहरू, सेवारो एन्ड नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। सबैजनाले हेरेर साथ दिनुहोला। र आज चाहिँ एकदम साथीहरू घाम पनि लागिरहेको छैन, 2 दिन भइसक्यो पानी परेको। आज पनि रातभरि पानी परेर अहिले भर्खर मात्रै रहिँदैछ पानी चाहिँ, तर पनि कस्तो धुम्म न धुम्म भइरहेछ दिनहरू साथीहरू। अनि म चाहिँ आज चाहिँ यहाँनिर खाना सब्जी गर्नु लागेको साथीहरू बिहानको होइन। अनि हाम्रोमा चाहिँ आज चाहिँ फुपूहरू खाना खानु बोलाएको छ। अहिले बिहान पाहुनाहरू आउनुहुन्छ फुपूहरू, अनि त्यही भएर म चाहिँ खाना सब्जी गर्नु लागेको छु साथीहरू। बहिनी र मम्मी चाहिँ घाँस काट्नु जानु भएको छ। अनि मैले चाहिँ यहाँनिर अघि खाना पनि बसिसकेँ, अनि यहाँ दाल पाक्दैछ साथीहरू। अनि म चाहिँ अब यहाँनिर सुँगुरको मासुको तरकारी पकाउने भनेर यहाँनिर मासु चाहिँ काटेर रेडी बनाएको छु साथीहरू। अब चाहिँ पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला है त। सो साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर अचार बनाउनु पर्यो काँक्रा र टमाटरको भनेर चाहिँ यहाँनिर अछि काँक्रा टिप्नु जाँदै गरेको साथीहरू। यहाँनिर चाहिँ काँक्राको बोट चाहिँ डल्ले काँक्रा यसो म यही टिपिदिउँ कि क्या हौ, यही टिपिदिनु पर्यो। अछि काँक्रा पनि टिपिसकेँ साथीहरू मैले। अब टमाटर टिपेर ल्याउँछु अनि अचार पनि बनाउनु पर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ म चाहिँ यहाँनिर इल्चीको बोटमा पनि आइपुगिसकेँ साथीहरू। यता तल अर्को ठुलो बोट छ, तर त्यहाँ त भेटिँदैन टिप्नु, त्यही भएर म चाहिँ यहीँनिर नजिकैको बोटमा फलेको रहेछ। यो चाहिँ पाकेको त छैन क्या हौ, टिपेर लानुपर्ने हुन्छ साथीहरू। अरे दुईजना टिपेँ, अघि घरमा पनि हिजो टिपेको पनि छ साथीहरू। अनि त्यसमा मिसाएर चाहिँ अचार बनाउनु पर्ने हुन्छ। मरिन्छ होला लडेर, ला छुइसक्दा भाँचिन्छ त हौ नि। हेर्नुहोस् अमिलोको बोट कितना धेरै फल गया है आमा र अमिला भन्ने ल। अब चाहिँ म चाहिँ अचार पनि बनाउँछु। यहाँ अस्ति रोपेको प्लान्टहरू है साथीहरू जागिरहेछ, जाग्नु चाहिँ मर्दैन होला। अनि यहाँ ल्याइसकेँ मैले अहिले काँक्रा पनि धोएर रेडी बनाइसकेँ। अनि अब यो काँक्रा र यो टमाटर अनि प्याजहरू लाएर चाहिँ म अचार बनाउनेवाला छु साथीहरू। मासु के भइगयो यहाँ, यहाँ पनि छ हिजोको। अनि अब यो अचार बनाउँछु त म साथीहरू। साथीहरू, अहिले चाहिँ मैले तरकारी पनि पकाइसकेँ अनि यहाँनिर मैले अचार पनि बनाएँ, खाना पाकिसक्यो, दाल पाकिसक्यो। अनि यहाँ मैले मम्मीको लागि चाहिँ सागको तरकारी पनि पकाइसकेँ साथीहरू।
काका मिठो नभए पनि। कस्तो भयो विपनालाई? अनि विपना त हो त नाम।
नाम पनि
हाम्रो म्याडमलाई कस्तो हुँदैछ यहाँ?
माइलाको छोरी र कान्छी आएको छ।
सो साथीहरू अहिले चाहिँ फुपूहरू पनि खाना खाएर गइसक्नुभयो अनि हामी पनि सबैजनाले खाना खाइसक्यौँ। अनि अहिले चाहिँ कस्तो राम्रो घाम पनि लागिरहेको छ साथीहरू अहिले चाहिँ होइन। अनि अब चाहिँ म चाहिँ यहाँनिर सुँगुरको मासु चाहिँ बिग्रिजान आँटिसक्यो साथीहरू, त्यही भएर म चाहिँ यहाँनिर यो मासु चाहिँ पिस पिस काटेर चाहिँ भुटेर चाहिँ यहाँ बट्टामा लाएर राख्ने भनेर चाहिँ गर्न आँटेको साथीहरू। यो बिग्रिँदैन नि त, अलि पछिसम्म खान पनि मिल्छ। यसरी यसलाई मजाले खर्याएर चाहिँ बट्टामा लगाइराख्यो भने चाहिँ बिग्रिँदैन। त्यही भएर म चाहिँ अब चाहिँ यसलाई काटेर बट्टामा राख्नु लागेको साथीहरू। त्यो सुँगुरको मासु हेर्नु पनि मन पर्दैन अघाएर, तर
अब बिग्री पाउँछ है हामीसँग। अब धेर त भुइँ दुख्छ अनि कि बक्रा खान्छौ? गुलियो छ के? त्यो झोल खाएर त्यो त एउटा जुस बनाउने बेला उसले पिसिन ल्यायो, पिसिनले घुमाउने।
काटिसकेँ मैले चाहिँ अहिले साथी मासुहरू पनि यति यो बोसो बोसो चाहिँ राख्ने। अनि यहाँनिर यो चाहिँ बेलुकी पकाइ खानुपर्छ।
किबीको बक्रा खाएर
साथीहरू मैले चाहिँ अहिले चाहिँ मासु पनि काटिसकेँ।
मल पल्टाउँदै गरेको गर्दिनँ तर अब मलाई मल पल्टाउनु कति जानु पर्छ।
यहाँ मैले चाहिँ मासु पनि
पल्टाउनु नि बेला बेला त।
काटिसकेँ साथीहरू। अब चाहिँ यो चाहिँ भुट्नु पर्ने हुन्छ। आगो मरिरहेछ, आगो फुक भनेको एउटा उठ्दिनँ, सुतिरहेको छे। किबी लभको पाना जस्तै फुट्यो भनेर पो ला भनेको त तँलाई।
ए ल
कुयो कि क्या हो यो त बाउ?
मैले त टोइलेट जान्छु, म त टोइलेट जान्छु।
आमाम
मेरो तङ्गो फाल्यौ कि क्या?
यति गुलियो पनि हुन्छ र किबी? हुँदैन होला है।
बिग्रेछ मेरो जापानमा।
खाएर त अर्कै खालको गुलियो छ त।
मिठो छैन बिग्रेको।
भिडियो बनाउनलाई दिन्छ नि हौ जबरजस्ती।
त्यो खाएर
म के दिन्छ नि मलाई? सबै धोएर खा, धोएर धोएर।
हो त्यस्तै थियो रमाइलो नखाएको अमिलो के एउटा अमिलो भोपी। खै मलाई एउटा बाउ
गुलियो अनि त्यस्तो नि मलाई अमिलो पो खुवाउनु खोजेको थियो।
बिग्रिएको छ हौ। त्यो साथीहरू अहिले चाहिँ मासु पनि भुटेर रेडी भइसक्यो। यस्तो भयो, यस्तो रातो हुन्छ, खर्याउनुपर्छ अनि बट्टामा लाउनुपर्छ अनि बिग्रिँदैन। आइज न यहाँ।
पहिला कुकुर चाहिँ ढुक्दैछ।
मासु खाने भाइ? कहाँ कपाल दिएको छ।
काका चाहिँ पिरो भयो अब चाहिँ।
मलाई त पिरो हुँदैन अनि किन?
त्यहाँबाट अलिक काठ अमिलो अमिलो
साथीहरू अहिले चाहिँ मैले चाहिँ बट्टामा पनि लगाइसकेँ, एक बट्टा भयो। यो चाहिँ अब पछिसम्म पनि खान मिल्छ।
मासु सकेको भोलिपल्ट फेरि
मासु सकेपछि अब यो बट्टाको झिकेर खानुपर्छ।
सिँगै फाल्छ, अब आधै सकिने रहेछ भोलिदेखि त निकालेर।
वा कस्तो राम्रो, मिठो मिठो मिठो।
मिठो मिठो मिठो।
अहिले चाहिँ हामी चाहिँ तल भाउजूको मन्जु भाउजूकोतिर जाँदै गरेको साथीहरू नि। यहाँ मेरो भदैनी अनि यहाँ तुम्मा यता हेलो भन्दै यता फर्केर तुम्मा एकचोटि
म तुम्मा अलिक बुढी मान्छे अलिक मातेको छु है,
दसैँ लागिरहेछ हल्का हान्नु,
अलिक मातेको छु,
दसैँ लागिरहेछ हल्का साथीहरू। अनि अहिले चाहिँ हामी चाहिँ तल भाउजूकोतिर जाँदै गरेको। मात्नुपर्छ नि दसैँ पो त, अनि यतिको नमाती त हुन्छ त नि दसैँमा, तर बिस्तारै चाहिँ हिँड्नु है।
हिँड्दैछु है बिस्तारै।
हेलो गर्नु न काकी, कहाँ भागेको हतार हतार फेरि? यहाँ हाम्रो दर्शक महानुभावहरू भागेको अवस्था छ है साथीहरू। ल जानुभएको, बाई बाई। हाम्रो कुकुरलाई नि लाने त्यतै पछाडि हलाउँदैछ, बाई गर्दैछ यहाँ।
आइज नानी, आइज।
ल हामी पनि जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ खालि खानु बेला भयो, खायो। हाम्रो चाहिँ रमाइलो छ जिन्दगी यहाँनिर। खुवाउने मान्छे यता, खाने मान्छे हामी, बेला भयो खायो। अब दसैँ गयो साथीहरू अब आजबाट। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ फर्केर घर पनि आइसकेको। अनि मैले चाहिँ यहाँनिर चाहिँ साइली साग पनि ल्याएको छु साथीहरू। अब चाहिँ यो चाहिँ सुँगुरको मासुसँग चाहिँ भुटेर खानुपर्ने हुन्छ, तर भाउजूले दिइहाल्नु भयो, त्यही भएर लिएर आएको त्यहाँबाट। गाह्रो छ घरको अवस्था के कस्तो छ यहाँनिर। बाई बाई भन्।
हाई गाइस, मलाई चाहिँ आपत परेर सानो होइन।
किन हौ
अब यता भात बसाउनु पर्यो, मासु काट्नु पर्यो, पर घाँस लाउनु चारो अब मै होइन घाँस अघि भर्खर आयो दाजु कहाँदेखि।
घाँस लाउनु को गयो? रोशन आएको छैन र? कहाँदेखि आइपुगिस् त चाहिँ?
म खेवाङदेखि भर्खर आएको यार।
अनि घाँस पनि बाउले काटेको छ, त्यो बोकेर कुद्दा हिँड्दा यस्तै आपत परेर
यहाँ साइली साग ल्याएको छु, यो पकाएर खान्छ।
बुट बुट यो मम्मीको सब्जी पकाएको
के पकाएको त्यो ठुलो कराईमा चाहिँ?
अब मासु पकाएको नि खोइ बफियाको अन्त बुढी चाहिँ
अघि मैले सबै एकै ठाउँमा उयो गरेको त तिर जाने।
खोजी मार्दा खोज्दा
आन्द्रा भुँडी कहाँ थियो त हिजो पकाएर खाएको त्यो लादीमा थियो नि त।
अनि छ है बकेर छ अनि हड्डी र खुड्डी मात्रै छोडेछ, मासु पनि खोज्दा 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 आपत यस्तै 5 दिन
भेटेँ।
ओ ग्यास छ भात पकाएको तैँले आज?
तेरो बाउ अहिले भर्खर त्यहाँ सारेको हौ। यस्तै आपत 5 दिन पऱ्यो भने त म त मर्ने।
सो साथीहरू आजको दिन यसरी नै बित्यो। भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू। फेरि आउनेछ अर्को नयाँ भिडियोको साथमा, त्यति बेलासम्मको लागि भिडियो हेरेर साथ दिनु होला साथीहरू। Bye bye guys, thanks for watching. Bye भन्दै लु।